दाजु, आज डिटिएले डाकेको मिटिङमा तपाईँहरू पनि सहभागिता जनाएको थियो।
सर।
आजको फलाफल के कस्तो प्रकार थियो?
यो तपाईँहरूको 23-24 को बोनसको यो पहिलो मिटिङ डिटिए र आइटिए मिलेर 2 साल भयो यसरी डिटिए र आइटिए जोइन भएर बोलाएको मिटिङ है। लास्ट इयर पनि यसरी बोलाएको थियो र यो पालि पनि। र आजको मिटिङ मालिकहरूले अब फसल राम्रो भएन, यो त अब जहिले तहिले यस्तै हो, जहिले पनि बोनसको कुरा आउँछ, त्यो पुरानो क्यासेट चाहिँ यिनीहरूले दोहोऱ्याउँछ दोहोऱ्याउँछ नि त, रेकर्ड चाहिँ जहिले पनि बजाउँछ त्यो। र आज फर्स्ट हो यो, तपाईँलाई थाहा छ, यो एउटा एकै तालमा यो कहिले पनि मिलेको छैन अहिलेसम्म। यो एउटा दार्जिलिङको इतिहासमा जस्तै राम्रो भएको होस्, जति नै भाउ पाएको होस्, मालिकले नाफा भएको छ र योपालि तपाईँहरू नआउनुहोस्, हामी मिटिङै नगरी बोनस दिन्छु भन्ने चाहिँ कहिले पनि यो इतिहास आजसम्म छैन। त्यसले गर्दा जहिले राम्रो हुँदा पनि यस्तै हो मालिक, नराम्रो हुँदा पनि यस्तै हो। र यिनीहरूले भन्छ अहिले फसल राम्रो छैन भने, यो हामीले 2024 को कुरा गर्न आएको होइन, यो 2023 को कुरा गर्न आएको। 2023मा फसल राम्रै थियो, राम्रै भएको हो, 24मा पनि राम्रै छ। र यहाँहरूले भन्छ एब्सेन्टिजमको कुरा गर्छ नि त। अहिले एब्सेन्टिजम चाहिँ के भएको छ भन्दाखेरि श्रमिकहरू 500 छ भने 250ले काम गर्छ, खर्च पनि त घट्यो फेरि उनीहरूको, तर चियापत्ती त फाँडेको छैन। फेरि कुनै पनि बगानमा तपाईँले हेर्नुहोस्, त्यहाँनिर के एक्स्ट्रा मान्छे लाएर चियापत्ती फाँडेको छ? फाँडेको छैन। जति श्रमिक छ त्यति श्रमिकले पनि त्यो चियापत्ती उठाइदिइरहेको छ। आइतबार आइज, आइतबार पनि गएको छ। बेलुका 4 बजी छुट्टी भएर 6 बजीसम्म टिपिदियो, टिपिदिइरहेको छ। र जब चाहिँ श्रमिकलाई दिनुपर्छ भनिसकेपछि चाहिँ मालिकको यो आनाकानी त पहिलादेखि हो नि त, जस्तै राम्रो हुँदा पनि यस्तै हो। र आज हामीले चाहिँ सबै युनियनहरूको भनाइ चाहिँ के हो भनेदेखिलाई श्रमिकले पाउने प्लान्टेसन लेबर एक्टभित्र चाहिँ के के छ त, त्यो दिएको छ त मालिकले? केही पनि दिएको छैन। आज न घर बनाउँछ, न घरको मर्मती छ, न बाटोघाटो बनाउँछ, न दसैँको समयमा गाउँको बाटोघाटो साफसफाइ छ, न पानीको व्यवस्था छ, न के चाहिँ छ, केही पनि छैन। सबै कुरा आज दबाई पानीको व्यवस्था पनि छैन, खालि खर्च तलबमा काम गरिरहेछ। अनि पाउने भनेको यो दसैँमा यो बोनस, अनि यो बोनस जब आउँछ मालिकको नाटक सुरु हुन्छ। त्यसले गर्दा हामी चाहेको हो, हामीले भनेको हो, हामी सम्पूर्ण जति पनि ट्रेड युनियन छ जम्मै दार्जिलिङ पहाडमा भएको राजनीतिक पार्टीको ट्रेड युनियनको एउटै माग हो, वान गोमा हुनुपर्छ 20%। त्यो भनेर नै आजको मिटिङबाट हामी निस्केर आएको छौँ। यति नै, अरू कुरा त केही छैन आजको लागि चाहिँ।
मालिक पक्षबाट चाहिँ के छ आजको?
मालिक पक्षले मैले भने हामी चाहिँ जुन चाहिँ नियममा छ, जुन चाहिँ कानुनमा छ 8.33 8.33 हामी त्यो दिन्छौँ, त्योभन्दा माथि चाहिँ हामी दिनु सक्दैनौँ भनेर जब मालिकले कुरा राखिसकेपछि ठिकै हो, 8.33 कानुनमा छ, तर एस ग्रेसिया भनेर जुन चाहिँ छ अब हामी चाहिँ लड्नुपर्ने त एस ग्रेसियाको लागि हो नि त। बोनस त दिनैपर्छ नि उसले, नदिने कुरा आउँदा दिनैपर्छ, तर हाम्रो मान्छे नै बुझ्नुपर्छ 8.33 कानुनभित्रको प्रावधानभित्रको हो, तर त्यहाँदेखि माथि 20%सम्म चाहिँ हाम्रो पाउने एउटा अधिकार हो नि त, हक छ नि त हामी। किनभने सालभरि हामी 12 महिना हामी दुःख गर्छौँ, त्यो दुःख गरेको अनुसार हामीलाई यति पर्सेन्ट 20% चाहिँ बोनस देऊ भनेर हामी मागेको हो नि त। र त्यसले गर्दामा आज हामी 20% सबै युनियनहरूले एकै किस्तीमा दिनुपर्छ भनेर हामी कुरा राखेका छौँ। अनि मालिकहरूले हामी 8.33 माथि जानु सक्दैनौँ भनिसकेपछि चाहिँ यो मिटिङ यतिमै समाप्त भएर चाहिँ हामी निस्केर आएको हो।
आज कुनै फलाफल हुन सक्छ?
आज कुनै पनि फलाफल हुन सकेन।
अनि एउटा कुरा भएको छ कि मालिकहरूले चाहिँ एउटा चिठी लेखेर हामीलाई दिएको छ, जुन चिठीमा चाहिँ यिनीहरूले प्रोडक्सन कम्ती भयो है, अनि श्रमिकहरू अहिले आउनु छोडेको छ, क्लाइमेट चेन्जले गर्दाखेरि टीको प्रोडक्सनमा धेरै नै हानि भएको छ, यो सबै कुरोहरू यिनीहरूले बताएको छ जुन चिठीमा। र हामी 8.33 देखि उकालो जानु सक्दैनौँ भनेर लेखेको छ। अनि त्यो दिन उता उनीहरूले डिस्कसै नगर्ने भनेपछि, हामीले भन्यौँ कि त्यहाँ मिटिङ किन बोलायो, जब डिस्कसै गर्दैन एउटा चिठी दिनु छ भनेदेखि मिटिङ बोलाएर त हुँदैन। त्यसले गर्दाखेरि हामी सम्पूर्ण ट्रेड युनियनको माग चाहिँ यति नै हो, वान गो 20%, त्यहाँदेखि ओह्रालो हामी जाँदैनौँ। अनि उनीहरूले अब यो कुरालाई मानिलिँदैन र चिठीकै भरमा गर्छ भने त्यो उनीहरूको रेस्पोन्सिबिलिटी हो। हामी सबै श्रमिकहरू एक भएर हामी आन्दोलन गर्छौँ, योपट्टि हामी जान्छौँ आउने दिन।
चाहिँ एउटा नाटक हो, यो मालिकहरूको एउटा खालि नाटक हो।
किनभनेदेखि उहाँहरूले हामीले जहिले पनि उहाँहरूलाई बार बार भन्दैछौँ, यो बोनसको मिटिङमा किन बगानको विभिन्न समस्याहरूको कुरा, कुनै के गोबर वार्मिङको कुराहरू, एब्सेन्टिजमको कुराहरू, अनि टी चियापत्ती बिक्री भएन, मालिकलाई लस हुन्छ, के के कतिवटा कुरा हामीलाई पनि थाहा छ कहाँ के हुँदैछ। र यसको लागि समीक्षा गरेर अरू रेस्ट टाइममा हामीले मिटिङ राख्नुहोस्, युनियन र हामी बसेर तपाईँहरू मालिकहरू बसेर यसको सर्ट आउट गर्नुपर्छ, यसलाई कसरी हुन्छ यो इन्डस्ट्री बचाउनुपर्छ भनेर हामीले बार बार भन्छौँ। तर उहाँहरू खालि यो डिटिएमा मिटिङ राखेर खालि जनतालाई भ्रममा पार्ने र हामीले यो बोनस भन्ने कुरा चाहिँ कस्तो खालको कुरा, चिया बगानको श्रमिकहरूले 250 रुपियाँ अहिलेको हाजिरा छ, त्यो 30 रुपियाँ पिएफ काट्छ, अनि त्यो काटेर 220 रुपियाँ मात्रै पाउँछ। त्यो ती पाटेको 30 रुपियाँ पनि त्यो मालिकले खाइदिन्छ, दिँदैन, बुझाउँदैन। ग्रेच्युटी अहिले एक्टको कुरा गर्छ, as per bonus act 8.33, तर एक्ट अनुसार ग्रेच्युटी किन दिएको छैन, पिएफहरू किन डिपोजिट भएको छैन, किन श्रमिकको फ्रिन्ज बेनिफिटहरू टाइममा दिएको छैन, यो कुराहरू त उहाँले गर्दैन त। अनि उहाँहरूको यो नाटक चाहिँ के हो भनेदेखि विगत वर्ष बिफोर लास्ट इयरसम्म यो डिटिएमा खालि डिटिएको सेक्रेटरी र डिटिएको अन्डरमा जतिवटा गार्डनहरू पर्छ त्यसको कतिपय रिप्रेजेन्टेटिभहरू यहाँ आएर मिटिङ गर्ने काम गर्थ्यो, समाधान गर्थ्यो र आइटिएमा कतिवटा गार्डनहरू राम्रो छ भनेर आइटिएले चाहिँ डिटिएलाई फलो गर्थ्यो। तर अहिले लास्ट इयरदेखि आइटिए पनि यहाँ आउनुहुन्छ, किनभने उहाँहरूको एउटा साठगाँठ छ। श्रमिकहरूलाई हामी सबै मिलेर विभिन्न प्रकारको के अरे प्रब्लम्सहरू देखाएर यो श्रमिकहरूलाई 8.33 बोनस दिनुपर्छ। तर अरे लास्ट इयर पनि यही भएको, यो डिटिएमा पहिलाको इतिहास छ, यो डिटिएमा पहिला जो प्रिन्सिपल सेक्रेटरी रानन दत्त हुँदाखेरि रातभरिभरि मिटिङ बसेर उहाँले बाइपार्टेट मिटिङ गर्थ्यो, दुईपल्ट तिनपल्ट मिटिङ गरेर यदि यहाँ मिल्दैन भने त्यहाँदेखि श्रमिकको नेतृत्वहरूले लेबर डिपार्टमेन्ट लान्थ्यो। तर अहिले सजिलो भएको छ, मालिक सरकारले पनि यसमा मिलीभगत भएको हामी महसुस गर्छौँ। उहाँहरू प्री प्लान छ, सरकारसँग मिलीभगत छ। जस्ट हामी एउटा देखावटी मिटिङ गर्छौँ र तपाईँहरूकोमा आउँछौँ, लास्टमा गएर तपाईँहरूले मिटिङ राखिदिनुपर्छ। अनि मिटिङमा जे हुन्छ यदि मानेन भने सरकारले एउटा आदेश जारी गर्नुपर्छ भन्ने उहाँहरू जुन प्रकारको उहाँहरूको सल्लाह भएर यो एउटा देखावटी मिटिङ हो। हामीले भन्छौँ हामी श्रमिकहरूले यो भिख मागेको होइन, आफ्नो अधिकार मागेको, यो वर्षमा आउने यो अधिकार हामी अधिकार लिएर छाड्छौँ, चाहे जहीँ जाओस् यसपल्ट हामी छोड्दै छोड्दैनौँ। छोड्छ हामी? छोड्दैन। एक छोड्दैनौँ, दुई छोड्दैनौँ, तिन छोड्दैनौँ। यसले गर्दामा हामी फर्दर जबसम्म मिलाउँदैन झट्टै भन्दा झट्टै यो बोनसको मिटिङ, बोनसको समाधान गरेको हुनुपर्छ। यदि गरेन भने हामी भोलिको दिनमा हामी एउटा सल्लाह बसेर हामी के गर्नुपर्ने हामी गर्दछौँ। बाँकी हाम्रो भरत भाइले भन्नुहुन्छ।
जुन चाहिँ प्रत्येक साल यहाँनिर चाय श्रमिकहरूको बोनसलाई लिएर प्रत्येक वर्ष नै डिटिएमा आएर यो जुन प्रकारको यो नेगोसिएट गर्नुपर्ने बाध्यता, तर पछि आएर यहाँनिर घुँडा टेक्नुपर्ने बाध्यताहरू पनि देखा पर्छ नि। यसपालि तपाईँहरूले पूर्व तयारी के चाहिँ गर्नुभएको छ तपाईँहरूले यो चाय श्रमिकहरूको विशेष समस्यालाई?
विशेष गरेर हेर्नुहोस्, योपालि चाहिँ यो विगतको सालमा मात्रै जहिले पनि यो बोनसको टाइममा पहिला कुरा बोनसको डिस्कसन हुनुभन्दा अगाडि नै के सुरु हुन्छ भन्दाखेरि चाहिँ चियापत्ती बिक्री भएन, प्रडक्सन कम्ती भयो, बेसी श्रमिकहरू काममा आइदिएन होइन, उहाँहरूको बेसी मालिक पक्षको रोना धोना यहाँनिर भइरहेको हुन्छ जहिले पनि। र हाम्रो पनि यसपालि चाहिँ स्ट्यान्ड क्लियर छ, हामी 20% मुनि पटक्कै थाप्दैनौँ, लिँदै लिँदैनौँ, चाहे त्यसको निम्ति जहाँसुकै जानु परोस् जेसुकै गर्नु परोस्। किन भन्दाखेरि एउटा कुरो छ नि, आज चिया बोनस अहिले हामीले भित्र सभामा पनि भनेको छौँ, चिया श्रमिकहरूको चाहिँ 4 दिन मात्रै यस्तो खाले दिन हुन्छ जसले चाहिँ उनीहरूले खुसी मनाउँछ। त्यो 4 दिन मात्र यस्तो हुन्छ कि उनीहरूको पहिल्यै प्लान भएको हुन्छ कि बोनस आउँछ अनि त्यो बोनसबाट मेरो छोराछोरीलाई नानीहरूलाई यो किनिदिन्छु त्यो किनिदिन्छु अनि त्यो 4 दिन यस्तो प्रकारले बिताउँछु भनेर एक वर्ष अगाडिदेखि प्लान गरेको हुन्छ उनीहरूले। त्यसै कारणले गर्दा 8 घन्टा खटेर उनीहरू ड्युटी गर्छ। 8 घन्टा काम गर्दाखेरि बिहान उनीहरू 8 बजी मेलोमा पुग्नुपर्ने तर घरबाट 7 बजी हिँड्नुपर्ने हुन्छ। उनीहरूले सपना देख्ने पनि मौका पाउँदैन, किन भन्दाखेरि सुत्दाखेरि पनि उसले भोलिको मेलो सोचेर सुत्नुपर्छ, भोलिको फल्ना जग्गामा मेलो छ भनेर। आज आएर प्रडक्सनै छैन, उत्पादन छैन भनेर उनीहरूले भन्दैछ नि, एकदम उत्पादन कम्ती भयो भन्दैछ। ठिका त पुरा गरिरहेको छ त, ठेका कम्ती भयो भने त नागा बनाएर पठाउँछ त उसलाई, उसको रोज काटिएको हुन्छ। अन्त कसरी चाहिँ त्यहाँनिर चाहिँ उनीहरूलाई चाहिँ यहाँनिर नोक्सान हुँदैछ? जहिले पनि नोक्सान, जहिले पनि नोक्सान भनेर उनीहरूले हामीलाई श्रमिकहरूलाई हक र अधिकार दिने देखि वञ्चित गराइरहेको छ। हामी पटक्कै मान्दैनौँ। आज 833को कुरा हुन्छ, एक्टको कुरा गर्छ, कति बेला भन्दाखेरि चाहिँ मालिकहरूले बोनस दिने समयमा र एक्टको कुरा गर्छ भनेदेखि के एक्टमा चाहिँ 833 भनेर मात्रै लेखेको छ, बोनस मात्रै, अरू छैन एक्टमा? छ नि, श्रमिकहरूको हक र अधिकारको कुरा पनि छ नि। बोनस एक्टको मात्रै कुरा गरेर हुँदैन। हामी पटक्कै मान्ने छैनौँ, मान्दै मान्दैनौँ, चाहे त्यसको लागि जेसुकै गर्नु पर्छ।
20% बोनस दिनै पर्छ। मालिकको शोषण चल्दैन, मालिकको शोषण चल्दैन। श्रमिकले 20% बोनस पाउनै पर्छ। श्रमिक एकता जिन्दाबाद। मालिकको शोषण मुर्दाबाद। मालिकको शोषण बन्द गर। श्रमिकलाई न्याय चाहिन्छ, न्याय चाहियो, न्याय देऊ, न्याय चाहियो, न्याय देऊ। 20% बोनस पाउनै पर्छ, 20% बोनस पाउनै पर्छ।
12 महिनामा कति श्रमिकले खट्छ हेर्नु, 8 घन्टा, 8 घन्टा खटेन भने आज मालिक पक्षले भन्यो बिचराहरू 8 घन्टा किन खट्दैन? घरमा नानीहरू हुन्छ, खानापिना बनाउनु पर्यो, यस्तो आपत हुन्छ, तिरपाल पनि बोक्नु कोही बेला भ्याउँदैन, कोही बेला जुत्ता बोक्नु भ्याउँदैन, नानीहरूलाई खाजा बनाउनु पर्छ, नानीको खाजा आमालाई, आमाको खाजा नानीलाई पनि हुन्छ। त्यस्तो अवस्था भएर हावापानी हुन्डी हुरी बतास जुकाले खान्छ, बारुलाले खान्छ। यो खुन पसिनाको मोल हो नि त, यो त काम नगरी मागेको होइन नि, हामीले भिख मागेको होइन, खुन पसिनाको महल मागेको। जहिले पनि हामीले ब्रिटिसकालदेखि हेर्नु, जहिले पनि बोनसमा 833को कानुन लाउँछौँ उनीहरूले, खालि लेबर रेटमा यो छ अरे बढ्दैन अरे भन्छ। लेबर रेटमा उनीहरूले खोज्छ भने मालिकले घर खोइ, कति वर्ष भयो आइटिआई घर नबनाएको, किचन टोइलेट खोइ, उनीहरूको बेनिफिटहरू खोइ, हस्पिटल उडाइसक्यो, पाउनुपर्ने बेनिफिट, उनीहरू ग्रेजुटी सकियो, उनीहरूको क्रेस घरहरू नानीको हेर्ने उनीहरूको प्रावधान हो पाउनुपर्ने, नानी राख्ने, त्यो पनि हटायो। एम्बुलेन्स छैन, दबाईको पैसा दिनु छोड्यो, म्यानेजरहरूको कान्छी काट्यो भने हत्ता हत्ता स्कोर्पियोमा सिलगढी लान्छ नर्सिङ होम, उनीहरूको चाहिँ बेनिफिट बुढीको पनि पाउँछ, परिवार सबैको पाउँछ, श्रमिकको त काम गर्ने धरीको पाउँदैन। यो हामी खुनको पसिनाको चाहिँ हामी यो 20% चाहिँ आज यो नाटक हो, उनीहरूले नारी छाम्नु आएको, तर नारी छामोस् कि चाहे टाउको छामोस् कि कान छामोस्, चाहे 10वटा मिटिङ राख कि जेसै गर, 20% 1% हामी घट्दैनौँ र 20% दिनै पर्छ, दिएन भने हामी सडकमा उत्रिन्छौँ, पक्का उत्रिन्छौँ। हामी दसैँ पनि मान्दैनौँ, तिहार पनि मान्दैनौँ, बरु हामी श्रमिकको खुन पसिना चाहिँ हामी लिएरै छाड्छौँ, एकै किस्तीमा 20% लिएरै छाड्छौँ, नभए हामी रणनीति अर्कै अप्नाउने छौँ, पक्का अप्नाउँछौँ हामी यस्तै।
गएको सालहरूमा पनि एकै किस्तीको डिमान्डहरू गरिरहेको थियो, तर पछि आएर सेकेन्ड इन्स्टलमेन्टमा पनि घोडा टेक्नुपर्ने स्थितिहरू देखा पऱ्यो नि।
हजुर होइन, पोहोर त एकै किस्तीमा भयो नि त आन्दोलन गरेर,
होइन, पछिल्लो समयको कुरा गरेको, पछिल्लो समयहरूमा पनि
होइन, यो पछिल्लो
यो पछिल्लो।
एकै किस्तीको कुरा गरिरहेको थियो,
समयमा जेसुकै
हजुर।
तर
पछिल्लो समयमा कतिवटा कुरा भयो होइन, तर हामी श्रमिकहरूलाई पनि यहाँबाट के आह्वान गर्न चाहन्छौँ भने हेर्नुहोस्, श्रमिकहरूले पनि कतिवटा ठाउँमा गल्ती नगरी पठाओस् होइन, र श्रमिकहरू पनि अडिग भएर बसौँ। हामी पनि आज श्रमिक सङ्गठनहरू पनि श्रमिकहरूकै लागि अघि आइरहेको छौँ र तपाईँहरूले पनि एकै किस्तीमा 20%ले बोनस पाउनै पर्छ भन्ने आवाज उठाउनुहोस्। तपाईँहरूको आवाजसँग हामी श्रमिक सङ्गठनहरू साथमा छौँ र त्यही कारणले गर्दाखेरि यो एक किस्ती दुई किस्तीहरू भन्ने कुरोहरू चाहिँ तपाईँहरूले पनि दिमागबाट हटाउनुहोस् र एकै किस्तीमा 20% बोनसले यसपालि पनि हामी सबैले, हाम्रो श्रमिकहरूले सबैले पाउनुपर्छ भन्ने कुरो हामी आफ्नो टेक राख्छौँ।
यो तपाईँहरूले एकै किस्तीमा 20% बोनस चाहिँ पाउनुपर्छ भन्ने तपाईँहरूको अडान छ। यदि मालिक पक्षले यसलाई मानि लिएन भने सडकमा ओर्लिनु, तर सडकमा ओर्लिने कस्तो प्रकारको तपाईँहरूको रणनीति हुन्छ?
सडकमा ओर्लिनु भनेको हेर्नुहोस्, अब यहाँनिर यदि 20% एकै किस्तीमा दिएन भने पब्लिकले त्यो निर्णय लिन्छ, त्यो श्रमिकले निर्णय लिन्छ। श्रमिक अहिले तपाईँहरूले हेर्नुहोस्, चारैतिर जति पनि टी गार्डनको श्रमिकहरू छ सबै असन्तुष्टि छ, उनीहरू सन्तुष्टि छैनन्।
र अझै पनि यो जुन दसैँ तिहारको मुखमा उनीहरूले पाउने जुन अधिकार यो एउटा बोनस छ, अझै त्यो बोनस पनि पाएन भने श्रमिकहरूले उनीहरूले ठुलो कदम चाल्नेछ र हामी पनि उनीहरूको साथमा हुनेछौँ, हामी साथमा रहनेछौँ अनि हामी मैदानमा उत्रिनेछौँ। र भोलिको दिनमा त्यो आन्दोलनले कुनै पनि रूप लियो, कुनै पनि केही कुरो घटनाहरू भयो भने मालिक पक्ष त्यसको जिम्मेवारी हुनेछ।
राइट।
सुन्नुहोस् न, यो सँगसँगै कतिपय चाय बगानहरू बन्द छ, उहाँहरूको लागि चाहिँ तपाईँहरूले कसरी सोचिराख्नु भएको छ?
बन्द चिया बगानहरूको विषयमा चाहिँ अब जस्तो त तपाईँको मुन्डाकोठी भयो, चुङथुङ भयो, नागरी टी गार्डन भयो, अनि रम्बुक सिडर्सहरू भयो, यो गार्डनहरू चाहिँ यो विषयमा त हामीले सरकारसँग सम्पर्कमै छौँ र उहाँहरूसँग जोगाजोग गरि नै रहेका छौँ। तर पहिलाको कम्पनीहरूले जुन पहिलाको मालिकले जुन बन्सलले थियो, त्यो बन्सलले ब्याङ्कबाट 110 करोड 12वटा गार्डनबाट 110 करोड रुपियाँ ब्याङ्कबाट निकालेर त्यो ब्याङ्कको पैसा तिर्नु नसकेकोले गर्दामा त्यो एनसिएलटीमा केस छ र रेस्ट 4-5वटा गार्डन देखेर अरू जतिवटा सासानो गार्डनहरू छ त्यो गार्डनको लिने मान्छेहरूले चाहिँ एउटा रिस्क लिएर गार्डन चलाउँदैछ कि म जति पनि ड्युजहरू छ त्यो दिएर र म अहिले चलाउँदै गर्छु र फेसिलिटीहरू जो दिँदै गर्छु र बाँकी त्यो एनसिएलटीको जुन केस फाइनल भएपछि जे जति तिर्नुपर्ने छ त्यो गार्डन त्यति बेला हामी तिर्नेछौँ भनेर कतिवटा गार्डनहरू चलेको छ र चल्दैछ। किनभने सानो सानो गार्डनहरू चाहिँ मालिकहरूले त्यसरी आँट गरेर चलाउँदैछ। जस्तो त ठुल्ठुलो गार्डनहरू नै मोटामोटी अहिले बन्द छ, अम्बोटिया टी स्टेट, रमुक सिडस, चुङचुङ, नागरिक, यसमा चाहिँ मालिकहरूले नै इन्ट्रेस्टेड छैन, आँटेको छैन। किनभने अहिले उहाँहरूको ड्युज पनि एउटा गार्डनको 5 करोड 6 करोड रुपियाँ कम्ती पनि ड्युजहरू छ, अनि त्यो ड्युज त दिनै पर्छ। अनि भोलिपल्टि उसको जुन एरिया हेरेर एउटा कोर्टले डिसाइड गर्छ तिम्रो यो गार्डनमा चाहिँ तिमीले यति तिर्नुपर्छ भन्ने हुँदाखेरि भोलिको दिन त्यो एमाउन्ट कति हुन्छ त्यो तिर्न सक्दैन कि कहीँ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो विषयमा आँट गर्नुभएको छैन। तर पनि कोर्टलाई पनि अब लेबर डिपार्टमेन्टको पनि एउटा त्यो एउटा प्रतिनिधि छ र उहाँको जहाँसम्म उहाँको भनाइ छ कि यो 2-3 महिनाभित्रमा त्यो कोर्टको डिसिसन आउँछ र फाइनल हुन्छ र त्यसमा केही न केही निर्णय लिन्छ भन्ने छ। अनि हामी चाहिँ यो बन्द चिया बगानहरूको विषयमा चाहिँ हामी के भन्न चाहन्छौँ भने अब बन्द गार्डनमा मालिकै छैन भनेदेखि कसले बोनस दिने, त्यहाँ एउटा कुरा छ। त्यसले गर्दामा जस्तै पहिला जो हाम्रो त्यति बेला चेयरम्यान हुनुहुन्थ्यो हाम्रो अनिल थापाज्यू र अहिले चिफ हुनुहुन्छ जिटिएको, र उहाँले जब जिटिए चिफ रिलिफ फन्ड भनेर जुन कलेक्सन गर्दाखेरि उहाँले एउटा वचन दिनुभएको थियो कि जति कलेक्सन हुन्छ, जति जम्मा हुन्छ र त्यति नै म थपेर बगानको श्रमिकहरूलाई वितरण गर्छु भनेर जुन एउटा वचन दिनुभएको थियो, मिडियाहरूमा उहाँले प्रचार गर्नुभएको थियो। तर जुन जम्मा भएको रकम जुन चाहिँ 2,12,57,931 रुपियाँ थियो र त्यसमा इन्ट्रेस्ट जोडेर 2 करोड 96 लाख कति भएको थियो। लास्ट इयर जो हाम्रो पार्टीको अध्यक्ष सम्माननीय अध्यक्ष हाम्रो अजय एडवर्ड सरले जुन एउटा चिठी लेख्नुभयो, यो बन्द गार्डनहरूको अवस्था, बन्द गार्डनमा अरू रनिङ गार्डनहरूले जे जति बोनस पाउला तर यो बन्द गार्डनहरूको अवस्था के हुन्छ र उहाँहरूलाई पनि तपाईँले यो जुन रिलिफ फन्ड छ यो चाहिँ तपाईँहरूले त्यो बगानमा उहाँहरूलाई रिलिफको निम्ति जे जति पुग्छ त्यो वितरण गरिदिनुहोस् भनेर उहाँले आह्वान गरेपछि त्यसको पश्चात उहाँले हामीले सम्पूर्ण पहाडको ट्रेड युनियनहरूलाई पेसोको बङ्गलोमा बोलाएर त्यो जुन रिलिफ फन्ड वितरण गर्ने काम भएको थियो र त्यो लिस्ट अनुसार त्यो दिन जुन हाम्रो सामदेन सरले नै लिस्ट गर्नुभएको थियो प्रत्येक गार्डनको कति लेबर छ कति स्टाफ छ भनेर, र त्यो आधारमा 1,94,28,000 लास्ट इयर वितरण भएको छ। बाँकी त्यसमा पनि पैसा बाँचेको छ। अनि त्यसको त्यो कमिटीमा कुनै प्रकारको समीक्षा भएको छैन, कुनै प्रकारको चर्चा भएन र प्लस उहाँले दिनुपर्ने जुन आदि थपेर त्यति नै थपेर दिन्छु भन्ने जुन वचन दिनुभएको थियो त्यो वचन चाहिँ कृपया उहाँलाई हामी रिक्वेस्ट गर्छौँ सम्पूर्ण ट्रेड युनियनको पक्षबाट, यसपालि यो जतिवटा बन्द गार्डनहरू छ त्यसमा चाहिँ उहाँले त्यो थपेर दिन्छु भनेको पोहोरको जति पैसा छ त्यसमा पनि थपेर उहाँको जुन वचनअनुसार त्यो थपेर वितरण गरिदिनुहोस् भनेर हामी आह्वान गर्दछौँ।